दमकको मुटुको रूपमा परिचित दमक नगरपालिका वडा नम्बर 6 विकास र समृद्धिको नजरमा पनि नगरकै नमुना वडा बनेको छ। यहाँ हरेक टोल र गल्लीमा पक्की सडक बनिसकेका छन्, ड्रेनहरू धमाधम बनिरहेका छन्, आवश्यक ठाउँमा फुटपाथ निर्माण समेत धमाधम भइरहेको छ। अघिल्लो वर्ष यस वडामा भौतिक पूर्वाधारको क्षेत्रमा कहाँ कहाँ के के काम भए? नम्बर 1, गुराँस मार्गको भित्री गल्ली सडक स्तरोन्नतिका लागि 3 लाख रुपैयाँमा काम सम्पन्न। नम्बर 2, भ्रिकुटी चोक उत्तर 7,09,652 रुपैयाँको बजेटमा फुटपाथ निर्माण। नम्बर 3, 7,39,744 रुपैयाँको बजेटमा भगवान मार्गमा फुटपाथ निर्माण। नम्बर 4, फाल्गुनन्द चोक पश्चिमतर्फ पनि 19,15,000को बजेटमा फुटपाथ निर्माण। नम्बर 5, प्रस्तावित भिसी मार्गमा 1,50,000 रुपैयाँको बजेटमा नाला निर्माण। नम्बर 6, 8 लाख रुपैयाँको बजेटमा ओडाको ब्युटिफिकेसन निर्माण। नम्बर 7, श्री सत्यसाई भवन निर्माणका लागि समेत 2 लाख रुपैयाँ सहयोग। नम्बर 8, राधाकृष्ण टोलमा सडक बत्ती निर्माणमा 2 लाख रुपैयाँको काम। भौतिक निर्माणको क्षेत्रमा ओडाले गरिरहेको प्रगतिका बारेमा थप जानकारी दिनुहुँदै ओडा सदस्य कमल श्रेष्ठ।
6 नम्बर वडा भनेको लगभग विकासको त के नजरले हेर्दाखेरि एकदम के अरे विकसित भइसकेको, शिक्षाको क्षेत्रबाट हेर्दाखेरि लगभग लगभग शिक्षित क्षेत्र, शिक्षित व्यक्तित्वहरू बस्ने उपयुक्त ठाउँ हैन। यो भूगोलको हिसाबले पनि सानो हैन, मुख्य बजारी क्षेत्र। यो क्षेत्र चाहिँ कस्तो भने दमक नगरपालिकाको एउटा अनुहार। यो क्षेत्रमा आउँदाखेरि चाहिँ बाहिरको आगन्तुकले दमक नगरपालिका एउटा अनुहार होस् भन्ने उद्देश्यको साथमा हामीले गोल्डन गेट, हाम्रो एउटा कन्सेप्टमा गोल्डन गेट तय गऱ्यौँ। गोल्डन गेट तय गऱ्यौँ, उपभोक्ता समिति मार्फत गोल्डन गेट तय गऱ्यौँ। र यसमा मुख्य गरेर हामीले बढाउनु पर्ने हाम्रो चाहना चाहिँ के भन्छ भने ब्युटिफिकेसनमा बढी फोकस गर्नुपर्ने। ब्युटिफिकेसनमा फोकस गरिरहँदाखेरि अब भनेको त्यो लथालिङ्ग भएका तारहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अब भनेको हामीले सडक बत्तीलाई कति सडक बत्ती मार्फत अब अनेक अनेक नौलो नौलो तरिकाको सडकको बत्ती मार्फत कसरी के अरे त्यसलाई ब्युटिफिकेसन गर्न सकिन्छ, हामीले अहिले गमलाहरू बिरुवाहरू मार्फत कसरी सहरलाई ब्युटिफिकेसन गर्न सकिन्छ, एक किसिमले भन्दाखेरि हराभरा भरा सहर कसरी बनाउन सकिन्छ, त्योसँग केन्द्रित रहन्छौँ। र मलाई ती सबै कार्यहरू गरिरहँदाखेरि एउटा के अरे गर्वान्वित पनि महसुस भएका छ। त्यसमा हामीले यो वर्ष मात्रै धेरैवटा काम गरेका छौँ। यो गुराँस मार्गमा काम गऱ्यौँ, भिरकुटी चोकको उत्तर फुटपाथ निर्माण गऱ्यौँ। साँच्चै भन्यो भने भिरकुटी चोकदेखि उत्तर अहिले पनि के अरे खुल्ला नालाहरू छ, खुल्ला नालाहरू छ। हामीले वडाको मात्रै बजेटले सम्भव भइरहेको छैन।
यी त भौतिक तर्फका काम भए। ओडाले ओडामा रहेका युवा, महिला, अशक्त ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा बालबालिका लक्षितका पनि निकै कार्यक्रम अघि बढाएको छ। सिपसँग जोड्न 25 जनालाई ब्युटिसियन तथा पार्लरको तालिम, 70 वर्षभन्दा माथिका 70 जना ज्येष्ठ नागरिकलाई सम्मान, 40 जना ज्येष्ठ नागरिकलाई तीर्थ भ्रमण, 30 जनालाई कौशी खेती गर्न त्यसको प्रवर्धन कार्यक्रम, 15 जनाको घरमै पुगेर सुत्केरी महिलालाई पोषणयुक्त खाना प्रदान गर्ने काम पनि भएको छ। त्यसैगरी आर्थिक विपन्नलाई निशुल्क स्वास्थ्य बिमाका साथै बालबालिका लक्षित विभिन्न खाले कार्यक्रमहरू पनि यहाँ भएका छन्। यति मात्रै नभएर म्याराथन, तेक्वान्दो तथा फुटबल खेलका खेलाडीहरूलाई खेलकुदका सामग्री पनि ओडाले प्रदान गरेको छ। सामाजिक विकास अन्तर्गत ओडा अध्यक्षसँग बालबालिका कार्यक्रम, दुर्व्यसनी सम्बन्धीको सचेतना, बाल अधिकारसँग सम्बन्धित गरी 198 जना बालबालिका लक्षित कार्यक्रममा सहभागी भएका छन्। साथै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति पनि यहाँबाट प्रदान गरिएको छ। यसैगरी आर्थिक विपन्न 42 परिवारलाई खाद्यान्न सहयोग, अपाङ्गता भएकाहरूको ओडासम्मको पहुँच कसरी बढाउने भन्ने बारेको कार्यक्रम पनि भएका छन्। ओडामा रहेका टोल विकास संस्थाका प्रतिनिधि, विद्यालयका प्रतिनिधि तथा सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सहभागी गराएर दुर्व्यसनीको सचेतना कार्यक्रम पनि यहाँ गरिएको छ। साथै मृत्यु संस्कारमा भौतिक रूपमै सहभागी हुँदै विपन्न परिवारलाई केही आर्थिक सहयोग समेत लगेर ओडाका जनप्रतिनिधि 12 परिवारमा पुगेका छन्। साथै कर्मचारी तथा जनप्रतिनिधिको क्षमता विकास सम्बन्धीको तालिम पनि यहाँ सञ्चालन गरिएको छ।
ज्येष्ठ नागरिकहरूमा हामी धेरै ध्यान दिएको छौँ, किनभने अहिले चाहिँ धेरै जसो युवा चाहिँ बाहिरिएको हुनाले चाहिँ ज्येष्ठ नागरिकलाई पनि कसरी संरक्षण गर्नुपर्छ भन्ने कुराहरूमा पनि हाम्रो वार्ड नम्बर 6बाट महत्त्वपूर्ण ध्यान पुगेको छ। ज्येष्ठ नागरिकलाई हामी सम्मान गर्ने कुरा, ज्येष्ठ नागरिकलाई घरमै गएर अब वृद्ध भत्ताहरू वितरण गर्ने कुरा, स्वास्थ्य चेकअप कुराहरूमा चाहिँ हामी ध्यान दिएको छौँ। त्यस्तै विधवा भत्ताहरू पनि हामीले घरमै पुर्याउने, कसैलाई अशक्त हुनुहुन्छ भने अपाङ्गहरूलाई घरमै पनि पुर्याउने काम गरिरहेछौँ। विधवाहरूलाई पनि सम्मान गर्ने कुराहरूमा चाहिँ हाम्रो वार्ड पछाडि परेको छैन, हामी विधवाहरूलाई पनि सम्मान गरिरहेछौँ। विपन्न निःशुल्क शिक्षामा पनि हाम्रो ध्यान गएको छ। शिक्षामा पनि अब खाने लगाउन सक्नेले त पढ्न पाइरहेछ, तर जुन विपन्न छ पढ्न अब पैसैको कारणले चाहिँ पढ्न छोडेको छ, तिनीहरूलाई चाहिँ हाम्रो 10सम्म मात्रै होइन, प्लस टूसम्म पनि र ब्याचलरसम्म पनि पढाउने निधो गरेको छौँ र त्यसको लागि पनि निःशुल्क त्यो विपन्नलाई चाहिँ शिक्षा वितरण गरिरहेछौँ।
उसो त यहाँ शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि उल्लेख्य काम भएका नै छन्। खास गरेर एउटा पनि सामुदायिक विद्यालय नभएको यो ओडामा बाल केन्द्र चाहिँ सञ्चालनमा रहेको छ। पशुपति बाल केन्द्र सञ्चालनका लागि आवश्यक पर्ने स्रोत र साधनको प्रबन्ध तथा कर्मचारीको व्यवस्थापन गरिएको छ। अहिले बाल केन्द्रमा 40 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। स्वास्थ्यतर्फ यो ओडाको प्रगति उल्लेख्य छ। यहाँ आफ्नै सुविधा सम्पन्न ल्याब स्थापना गरिएको छ, जहाँबाट निशुल्क सेवा प्रदान हुन्छ। स्वास्थ्य क्षेत्रका दक्ष प्राविधिकहरूको व्यवस्थापन गरिएको छ। मधुमेह रोगीहरूका लागि निशुल्क शिविर सञ्चालन तथा औषधि समेत वितरण गरिन्छ। विभिन्न खोपका कार्यक्रम ओडामै सञ्चालन हुन्छ। दीर्घ रोगीहरूको तथ्याङ्क सङ्कलन गरी रोग लाग्न नदिने खाले सचेतनाका कार्यक्रम पनि तय भएका छन्। निशुल्क प्रसुति तथा गर्भवती परीक्षण पनि यहाँबाट गरिन्छ। यति मात्रै नभएर घर घरमै गएर ज्येष्ठ तथा अशक्तहरूका लागि विशेषज्ञ चिकित्सक सहितको टोली मार्फत स्वास्थ्य परीक्षण र औषधि वितरण पनि हुने गरेको छ। अनि निशुल्क परिवार नियोजनको सेवा पनि यहाँबाट उपलब्ध छ। न्याय सम्पादनका बारेमा पनि यहाँ निकै कामहरू हुने गरेका छन्। यहाँ रहेको मेलमिलाप केन्द्र मार्फत दुवै पक्षलाई राखेर छलफल गरी समस्याको छिनोफानो गर्दै न्यायको अनुभूति दिलाउने काममा पनि ओडाको भूमिका सक्रिय देखिन्छ।
हामी चाहिँ दुवै पक्षलाई फोन गरेर बोलाउँछौँ। दुवै पक्षलाई एक एकजना मेलमिलापकर्ताहरू छान्नु भनेर भन्छौँ। अनि उहाँहरूले छानिसके पछाडि चाहिँ अनि छलफलमा बोलाउँछौँ। हाम्रो पाँचवटा पहिलो वर्षमा चाहिँ पाँचवटा मिसिल कागज आएको थियो पाथी नगरपालिकाबाट। पाँचवटामा दुईवटा मिलाउन सकेन, तिनवटा मिलाइयो। अंशवर्णाको कुराहरू चाहिँ मिलाउन सकिँदैन प्रायः जसो। अंशवर्णाले चाहिँ अलिकति अदालतैसम्म पुग्ने पनि आएको थियो। त्यस्तो खालकोले चाहिँ हामीले दुईचोटि उहाँहरूलाई छलफलमा बोलायौँ। दुईचोटि बोलाउँदाखेरि दोस्रोचोटि बोलाउँदाखेरि चाहिँ उहाँहरूको अलिकति झडप जस्तै भयो क्या, हात हलाल जस्तो गर्नुभयो। अनि हामीले लु नसक्ने भयौँ भनेर उहाँहरूलाई माथि नै नगरपालिका पठायौँ। अनि अरू भनेको कोठा खाली गरी पाऊँ, सम्झौता पेपर, घर बालकर सम्झौता पेपर भनेर हो, त्यस्तो चाहिँ हामीले वार्डमै मिलाउँछौँ। जहाँ अंशवर्णाको कुराहरू आउँछ त्यो चाहिँ मिल्नेसम्म चाहिँ मिलाउने कोसिस गर्छौँ, तर अब कति त अब अलिकति लामै हुँदो रहेछ होइन, भित्री गहिराइसम्म पुगेको हुँदैनौँ हामी। त्यसले गर्दाखेरि नगरपालिका पठाएपछि उहाँहरूले नगरपालिका पठाउँछौँ मिसिल कागजसहित, मिल्ने मिलेन भनेर लेखीवरी पठाउँछौँ। अनि अहिले 80-81मा चाहिँ तिनवटा आएको छ। तिनवटा आउँदाखेरिमा एउटा छलफलमा चाहिँ पहिलो पक्ष आउनुभयो, दोस्रो पक्ष आउन मान्नु भएन, मलाई अदालतै पठाइदिनु, म वहीँ भेट्छु भनिदिनुहोस् भन्नुभयो। त्यसले गर्दा दुईवटा चाहिँ मिलेर गएको छ।
ओडालाई प्रविधि मैत्री बनाउने प्रयास स्वरूप नमुना बजार, नयाँ सब्जी बजार, बस पार्क, पशुपति मन्दिर तथा हनुमान मन्दिर क्षेत्रमा निशुल्क वाइफाई जोन बनाइएको छ भने विभिन्न 5वटा चोकमा सीसी क्यामेरा राखेर ओडाको निगरानी पनि गरेको पाइन्छ। साथै यहाँ 221 जना अन्य ज्येष्ठ नागरिक, 16 जना दलित ज्येष्ठ नागरिक, 43 जना एकल ज्येष्ठ महिला, 69 जना विधवा महिला, 13 जना पूर्ण अपाङ्गता, 14 जना अति अशक्त अपाङ्गता, साथै 4 जना दलित बालबालिका गरी 430 जनालाई 1,39,21,332 रुपैयाँ बराबरको सामाजिक सुरक्षा भत्ता पनि वितरण गरिएको छ। सीमित कर्मचारी संयन्त्रलाई चुस्त र प्रभावकारी बनाउँदै यी योजनाहरू प्रभावकारी रूपमा सम्पन्न गर्ने प्रयास गरेको देखिन्छ।
हामीले चाहिँ सेवाग्राहीको लागि चाहिँ चुस्त दुरुस्त छिटो छरितो सेवा उपलब्ध गराउँदै आइरहेका छौँ। सेवाग्राहीहरूलाई हामीले जतिसक्दो सरल तरिकाले सहज रूपमा सेवा प्रदान गर्दै आइरहेका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारको वडालाई तोकेका अधिकारका क्षेत्रहरूभित्र रहेर हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ। अब सेवाग्राहीको सम्बन्धमा चाहिँ हामीले निवेदनहरू पनि सेवाग्राहीहरूलाई निवेदन लेख्न नजान्ने सेवाग्राहीहरूको लागि हामीले आफै यहाँ निवेदन हेल्प डेस्क स्थापना गरेर त्यहाँ दर्ता चलानी र हेल्प डेस्क हुन्छ, त्यसबाट निवेदन पनि लेख्ने काम भइरहेको छ सेवाग्राहीको सहजताको लागि। र अन्य सेवाहरूमा सिफारिसहरू, त्यस पछाडि व्यवसाय दर्ता, व्यवसाय प्रमाणपत्रहरू प्रदान गर्ने कुरा र व्यवसायका सिफारिसहरू गर्ने कुराहरू हामीले कागज प्राप्त हुने बित्तिकै तत्काल सेवाग्राहीहरूलाई उपलब्ध गराइरहेका छौँ। कुनै झन्झट बिना र कुनै अतिरिक्त शुल्क नतिरिकन एकदम सहज र सरल तरिकाले सेवा प्रदान गरिरहेका छौँ। र सामाजिक सुरक्षा भत्ता नवीकरणको काम अथवा भत्ता दर्ता र नवीकरणको काम पनि वडा कार्यालयबाट हुँदै गरेकोमा हामीले चाहिँ त्यस्तो नवीकरण गर्ने कुरामा चाहिँ यदि अशक्त हुनुहुन्छ भने, कोही व्यक्तिहरू अशक्त हुनुहुन्छ भने उहाँहरूको घरमै गएर भत्ता नवीकरण गर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ। त्यो काम पनि हाम्रो वडाबाट भइरहेको छ। र अन्य कुराहरूमा पनि हामीले सेवाग्राही मैत्री वडा बनाउनलाई भरमर्दुर सबैजनाले प्रयत्न गरिरहेका छौँ। यसमा हाम्रो जनप्रतिनिधिहरू, सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरूको साथ सहयोग रहेको छ।
भौगोलिक रूपमा पूर्ण रूपमा सहरमा आधारित ओडा हो यो। यहाँका अधिकांश नागरिकको आम्दानीको स्रोत व्यापार व्यवसाय नै हो। तर बजारलाई सुरक्षित राख्न र उपभोक्ता मैत्री वातावरणसहित व्यवसायको सुरक्षाका लागि पनि विभिन्न खाले कार्यक्रम हुने गरेका छन्। नियमित बजार अनुगमनले उपभोक्ता र व्यापारी बीचको दूरीलाई घटाउने र राज्यबाट दुवै पक्षले पाउने सुविधाका लागि पहुँच विस्तार गराउने काम पनि हुने गरेका छन्। यद्यपि यो ओडामा सीमित स्रोतबाट नागरिकका विकसित अनि आधुनिक असीमित आकांक्षालाई पूरा गर्ने प्रयास जारी छ। ओडावासीले पनि ओडाका गतिविधिले सहजता नै प्रदान गरेको प्रतिक्रिया दिएका छन्। तीन तहको सरकारसँगको समन्वयको अभाव, बहाल करको अभिलेखीकरण, तथ्याङ्क व्यवस्थापन यथार्थपरक निकाल्न केही कठिनाई यहाँ देखिएको छ। अझै पनि सङ्घीयताको मर्म अनुसार ओडा कार्यालयलाई ऐन प्रदत्त अधिकार प्रत्यायोजन नभएका कारण काम गर्न अप्ठ्यारो भइरहेको छ। साना तथा टुक्रे योजनाको माग अत्याधिक आउने कारणले योजना छनौटमा समस्या पनि हुने गरेको देखिन्छ। केही केही घटना दर्तामा सच्याउनै नसकिने कानुनी अडचन पनि ओडाले समस्याको रूपमा झेलिरहेको छ। यति मात्रै नभएर सामाजिक रूपमा पुँजी निर्माण हुने र रोजगार एवं स्वरोजगारका अवसर बढ्ने प्रकृतिका कार्यक्रमको सञ्चालन अत्यन्तै न्यून भइरहेका छन्। समस्यासँग जुझ्दै ओडाले अवसरका रूपमा धेरै काम गर्न सक्ने आधार पनि देखिन्छ। यहाँ राजनीतिक रूपमा पनि सहकार्य र नागरिक समर्थन, सहयोग र सुझाव मार्फत निरन्तर सुझावका काम गर्न सकिन्छ।
विशेष गरेर म पहिलो निर्वाचित भइरहँदा वडा नम्बर 6 को अवस्था र अहिलेको अवस्था हेर्ने भने आकाश पतालै फरक छ। किनभने त्यतिखेर चाहिँ बाटाघाटादेखि लिएर सबै क्षेत्र चाहिँ अस्तव्यस्त अवस्थामा थियो। अहिले बाटाघाटा हामी सबै पिच गरिसकेका छौँ। 6 नम्बर वार्डमा पिच गर्न बाँकी छैन, खालि यो एउटा बाटो चाहिँ यो राष्ट्रिय स्तरको जुन हाम्रो ढलको काम थियो त्यसले चाहिँ अलिकति काम गर्न बाँकी छ। बाँकी रहेका कामहरू हामीले सबै सकेका छौँ। विद्युतलाई विस्तार गर्ने कामहरू, विद्युतलाई चाहिँ पोलको दुईतिर, बाटाको दुईतिर लाने कामहरू र त्यसलाई व्यवस्थित गर्नेहरू कामहरू विद्युतको क्षेत्रमा पनि गरिसकेका छौँ। त्यस्तै फुटपाथ, बजार क्षेत्र भएको हुँदा मान्छेहरू चाहिँ आवजात गर्नको सजिलोको लागि फुटपाथ हामीले निर्माण गरिसकेका छौँ। र दमक चाहिँ एउटा दमक 6 नम्बर वार्ड चाहिँ एउटा दमककै मुख्य क्षेत्र पनि भएको हुँदा त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्न चाहिँ हामी सफल भएका छौँ। अहिलेसम्ममा हामी अझै अगाडि जान्थ्यौँ होला। हामीलाई 3 वर्ष चाहिँ पहिलो कार्यकालमा चाहिँ कोरोनाको कालले काम गर्न हामी त्यति राम्रो ढङ्गले हामीले सकेका थिएनौँ। तर अहिले आएर त्यो 5 वर्षको अनुभवलाई सहजै ढङ्गले उपयोग गरेर अहिले चाहिँ हरेक भौतिक पूर्वाधार, मानव संसाधनका कुराहरू र विभिन्न चाहिँ क्षेत्रमा चाहिँ जनतालाई सेवा सुविधा बढाउने कुराहरू चाहिँ प्रशस्त रूपमा हामीले चाहिँ गर्न सफल भएका छौँ।